लाग्छ। ल, सबैजनालाई एकदम हार्दिक स्वागत छ हाम्रो म्याथमेटिक्सको ब्रिज कोर्सको क्लासमा। र हामी सिक्वेन्स एन्ड सिरिज भन्ने च्याप्टर अध्ययन गर्दै थियौँ। हिजो हामीले सिक्वेन्स र सिरिजका विभिन्न फर्मुलाहरूको डेरिभेसनहरू पनि गरेका छौँ। सायद हामीले फर्मुला पनि याद गऱ्यौँ होला, होइन? कतिलाई याद छ, कतिलाई याद छैन। अब आज चाहिँ हामी सिक्वेन्स एन्ड सिरिजका क्वेसन्सहरू प्र्याक्टिस गर्छौँ है। केही नर्मल क्वेसन्सहरू छन् त हेरौँ क्वेसनहरू। अब फटाफट हामी प्र्याक्टिस गर्नतर्फ अघि बढिहाल्यौँ। पहिलो क्वेसन यो होमवर्क दिएको थिएँ मैले, हेर ल के भनेको छ फर्स्ट क्वेसनमा, what is the next term of the sequence. यो सिक्वेन्समा नेक्स्ट टर्म के हुन्छ भनेर सोधिराखेको छ। अब हेर ल, 2 छ, 3 छ, 5 छ, 7 छ, 11 छ, 13 छ। अब के होला त? अब यसरी ध्यान दिएर हेर, यहाँ अप्सन नम्बर ए 15 15 भनिराखेका छन् है। सलिना रेग्मीजी माइक अन गर्नु त एकचोटि। सलिना रेग्मीजीले माइक अन गर्नु त।
Yes sir.
कसरी 15 भयो भन्नु त मलाई?
फर्स्टमा वानले बढेको छ अनि टूले बढेको छ, त्यसपछि त्यस्तै हुँदै गएको छ, त्यही भएर।
हो र भने त्यस्तो छ र? यहाँ हेर्नु त ल, फर्स्टमा 1 ले बढ्यो, त्यसपछि 2 ले बढ्यो, त्यसपछि फेरि 2 ले बढ्यो, त्यसपछि त यहाँ केले बढ्यो? 4 ले बढ्यो त, अनि फेरि 2 ले बढ्यो, होइन? त प्याटर्न मिलेको छैन यहाँ। तर यहाँ के प्याटर्न छ भने हेर्नुहोस्, यो 2 3 5 7 11 13 भनेको प्राइम नम्बरहरू हो, रुड सङ्ख्या भन्छ होला होइन प्राइम नम्बरलाई, के भन्छ नेपालीमा त, यो प्राइम नम्बर्सहरू हो। सो अब अर्को प्राइम नम्बर कुन हुन्छ? 13 पछि 14 प्राइम नम्बर होइन, 15 पनि होइन, 16 पनि होइन, 17 चाहिँ हो। त्यही भएर अप्सन नम्बर सी हुन्छ है त। 19 पनि हुँदैन, 15 पनि हुँदैन, 16 पनि हुँदैन, 17 हुन्छ। कुरो बुझ्यो? त्यो त्यसरी पनि।
सर म बुझेन।
हजुर हजुर, के भयो?
सर राम्ररी बुझेन।
त्यसो भए तपाईँले प्राइम नम्बर भनेको के हो नै बुझ्नु भएको छैन। प्राइम नम्बर भनेको के हो भन्नु त ल, तपाईँलाई थाहा छ भने।
हजुरकै क्लासमा मेरो लाइन गएको थियो अनि हजुरको क्लास छुट्यो मेरो।
ए, प्राइम नम्बरको लागि हिजोको क्लास थोरै पढ्नुपर्छ। प्राइम नम्बर भनेको के हो भन्नु त मलाई पहिला सुरुमा, तपाईँलाई थाहा छ भने। प्राइम नम्बर भनेको के हो? त्यस्तो खालके नम्बरलाई हामी प्राइम नम्बर भन्छौँ जुन नम्बरलाई त्यो नम्बर आफैले डिभाइड जान्छ, 1ले जान्छ, अरू कुनैले पनि जाँदैन। जस्तो यो 5लाई हेर्नुहोस् ल, 2लाई नै हेर्नु, यो 2लाई 1ले डिभाइड जान्छ अनि 2ले डिभाइड जान्छ, अरूले जाँदैन। यो 3लाई 3ले जान्छ, 1ले जान्छ, अरूले जाँदैन। यो 11लाई 11ले जान्छ, 1ले जान्छ, अरूले जाँदैन। 13लाई 13ले डिभाइड जान्छ, 1ले जान्छ, अरूले जाँदैन। त्यस्ता खालके नम्बरहरू जसलाई त्यो नम्बर आफैले डिभाइड जान्छ अनि 1ले पनि डिभाइड जान्छ तर अरू कुनैले पनि जाँदैन भने त्यसलाई हामी प्राइम नम्बर भनेर भन्छौँ। कुराकानी क्लियर छ? सो अब यहाँ हेर्नु, अब यहाँ हाम्रो सबै यो प्राइम नम्बरहरू लेखिराखेको छ।
हो सर।
2 प्राइम नम्बर हो, 3 होइन, 5 सरी 3 हो, 5 हो, 7 हो, 11 हो, 13 हो। 13 पछि के आउँछ प्राइम नम्बरहरूको? 17 आउँछ, त्यही भएर 17 हुन्छ है त। ल अब 2 नम्बरमा जाउँ। ल हेर्नुहोस्, 2 नम्बरमा के छ? -13 -10 -6 -1 अनि के हुन्छ भनेको छ। अब तपाईँले यो अर्थमेटिक सिरिज, ज्योमेट्रिक सिरिज केहीमा पनि मिलेकै छैन। यो छ त केहीमा मिलेको छैन, न अर्थमेटिकमा मिलेको छ न ज्योमेट्रिकमा मिलेको छ। तर यहाँ प्याटर्न तपाईँले खोज्ने होइन, सिक्वेन्स भनेको के हो? केही प्याटर्नमा मिलेको हुन्छ। जस्तो यसको प्याटर्न हेर्नुहोस्, यहाँ -13मा मैले 3 जोडेँ भने -10, -10मा 4 जोडेँ भने -6, -6मा 5 जोडेँ भने +1। त यहाँबाट मैले अब के गर्नु पर्यो? अब मैले यहाँबाट 6 जोड्नु पर्यो। 6 जोड्यो भने कति आउँछ? 5 आउँछ, त्यही भएर 5 हुन्छ। प्याटर्न हेर्ने कुरो बुझ्यो? सिम्पल भन्ती भन्ती कि नै भन्ती। ल अर्को क्वेसनमा जाउँ। What is the sum of the series भनेको छ। यो सिरिजको सम कति हुन्छ अरे भनेर सोधिराखेको छ। अब यसो तपाईँले हेर्नु, यो सिरिज यहाँ 2 छ, +7 +12 +17 यसरी गइराखेको छ 102सम्म। त फर्स्ट टर्म दिएको छ यहाँ हामीलाई 2, लास्ट टर्म भनेको दिएको छ 102। अब यो हेर्नुहोस् त, यहाँ 5 ले बढिराखेको छ नि हैन। यसमा प्लस 5 गऱ्यो भने 7, 7मा प्लस 5 गऱ्यो भने 12, 12मा प्लस 5 गऱ्यो भने 17, यानि कि यो अर्थमेटिक सिरिजमा छ। केमा छ? अर्थमेटिक सिरिजमा छ। त अर्थमेटिक सिरिजमा यहाँ हाम्रो कमन डिफरेन्स कति छ? T2 minus T1 गर्नुहोस्, 5 आउँछ। कमन डिफरेन्स 5 छ। त अर्थमेटिक सिरिजमा के हुन्छ? फर्मुला समको sum of the first n terms भनेको के हुन्छ? N by 2 into first term plus last term पनि हुन्छ, अथवा तपाईँले यो अर्को फर्मुला पनि युज गर्न सक्नुहुन्छ, n by 2 a plus n minus 1 d वाला, सरी 2a plus n minus 1 d वाला, यो पनि युज गर्न सक्नुहुन्छ। जे भए पनि यनको भ्यालु हामीलाई चाहिन्छ नै, हैन? यनको भ्यालु त चाहिन्छ नै। यन भनेको के हो? Number of terms. त यहाँ कतिवटा टर्म छ हामीले निकाल्नु पर्ने छ। यसको लागि म के गर्छु, यो 102 लाई म यन्थ टर्म मानिदिन्छु। Let nth term Tn is equal to 102 भनेर मानिदिए। त यो यन्थ टर्म हो भने यसको फर्मुला हो a plus n minus 1 d is equal to 102। Or a भनेको छ 2, n minus 1 d भनेको छ 5 is equal to 102। यो 2 यता गएर के हुन्छ? सब्ट्र्याक्ट हुन्छ। N minus 1 into 5 is equal to 100 भयो। यो 5 गरे त के हुन्छ? डिभाइड हुन्छ। त n minus 1 is equal to 20 भयो। n को भ्यालु कति आयो? 21। भन्नुको मतलब यो 102 भनेको के रहेछ? यो रहेछ 21th term रहेछ। यो 2 भनेको फर्स्ट टर्म, 7 भनेको सेकेन्ड टर्म, 12 भनेको थर्ड टर्म, 17 भनेको फोर्थ टर्म, र जुन लास्ट टर्म छ 102 त्यो भनेको 21th term रहेछ। भनेपछि यहाँ कतिवटा टर्म छ? टोटल 21वटा टर्म छ। अब सम निकाल्नु, 21वटा टर्म छ बाई 2, ए भनेको 2, बी भनेको 102, कति आयो? 21 इन्टु 104 बाई 2 आयो। त 252 जा 104 भयो। 52 इन्टु 21 गर्नु भने कति आउँछ? 1092 आउँछ। त अप्सन नम्बर बी हाम्रो करेक्ट एन्सर भयो। सकिहाल्यो। सिम्पल भयो नि ती। कसलाई के कन्फ्युजन छ भने भन ल।
सर, एकचोटि 2 नम्बरको देखाउनु न।
लास्टमा स्क्रिनसट गर्न दिन्छु म, चिन्ता नलिनु। ल अर्को जाउँ, 4 नम्बर के भनिरहेको छ क्वेसनमा? यदि तिनवटा नम्बरहरू चाहिँ 1:3:4 को रेसियोमा छ, 3 numbers are in the ratio of 1:3:4, तिनवटा नम्बर चाहिँ 1:3:4 को रेसियोमा छ। भन्नुको मतलब यो तिनवटा नम्बरहरूलाई हामी के के एज्युम गर्न सक्छौँ? एक्स, 3x र 4x। यो चाहिँ तिनवटा नम्बरहरू भए। यिनीहरूको रेसियो भनेको 1:3:4 नै हुन्छ। अब के भनिराखेको छ? If 2 is added to the third number, यदि यो थर्ड नम्बर, यो 4x भनेको थर्ड नम्बर हो, यदि यसमा 2 जोडियो भने के हुन्छ अरे? The resulting numbers together with other two numbers form a GP. यदि यो सुरुको तिनवटा नम्बर मध्ये थर्ड नम्बरमा 2 जोडियो भने चाहिँ जुन नम्बरहरू बन्छ, त फर्स्टमा यक्सै भयो, सेकेन्डमा 3x भयो, थर्ड नम्बर भनेको 4x plus 2 भयो, 2 जोडेपछि त यो नम्बरहरू चाहिँ अब केमा हुन्छ अरे? जोमेट्रिक प्रोग्रेसनमा हुन्छ अरे। भने ओरिजिनल नम्बरहरू के के हो भनेको छ। ओरिजिनल नम्बर भनेको यही यक्स, 3x र 4x कति हुन्छ भनेर सोधेको छ हामीलाई। कति हुन्छ? Option number A, option number B, option number C, option number D दिएको छ। अब हेर, सल्भ गर्न एकदम सजिलो छ। हेर, यदि यो एक्स, 3x र 4x plus 2 भनेको हाम्रो जोमेट्रिक प्रोग्रेसनमा छ भने हामीले के गर्न मिल्छ? T2 by T1 भनेको पनि कमन रेसियो हो, T3 by T2 भनेको पनि कमन रेसियो, दुइटै कमन रेसियो हो, त्यही भएर बराबरी हुन्छ हैन। सो सेकेन्ड टर्म छ 3x, first term छ x, third term छ 4x plus 2, second term छ 3x। त्यही भएर यो x र यो x cancel भयो, क्रस मल्टिप्लाई गर, 9x is equal to 4x plus 2 भयो। 4x लाई यता आएर सब्ट्र्याक्ट गर्यो भने के हुन्छ? 5x is equal to 2 भयो। x को भ्यालु कति आयो? 2/5। त्यसो भए 3x को भ्यालु कति आयो? 6/5। र 4x को भ्यालु कति आयो? 4 2 जा 8/5। त यो हाम्रो तिनवटा ओरिजिनल नम्बरहरू हुन्।
त ओरिजिनल नम्बर कुन रहेछ? 2/5, 6/5 र 8/5, अप्सन नम्बर ए। सिम्पलम भन्ती भन्दी कि नै? सजिलो छ नि होइन? कसलाई केही कन्फ्युजन छ, नबुझेको छ भने भन ल। कुरो बुझ्यो? क्यालकुलेसन पनि कति थोरै छ। अर्को क्वेसनमा जाउँ ल। What are the two numbers whose sum is 100 and the ratio between arithmetic mean and geometric mean is 5:4? ल हेर, यो क्वेसन त डाइरेक्टली हामीले सल्भ गर्न सक्छौँ, मतलब डाइरेक्टली हामीले यसको एन्सर निकाल्न सक्छौँ, अप्सनबाटै सक्छौँ। इक्जाममा पनि यस्तै क्वेसन आउँछ हो भन्दै हुनुहुन्छ, हो यस्तै यस्तै टाइपको क्वेसन। यो त सजिलो हो, अलिक गाह्रो त आएकै छैन अझै। गाह्रो त म बिस्तारै भोलिको क्लासमा पढाउँछु नि, अरू पनि छन् नि क्वेसन, यहाँ 29-30वटा क्वेसन छन्, तपाईँको गिदी हल्लाइदिने क्वेसनहरू पनि छन्। ल भन्नु त, यो एउटा क्वेसन सोध्छु। 1 minus 1 plus 1 minus 1 plus 1 minus 1 जोडेको जोडै जोडेको जोडै इन्फिनिटीसम्म जोड्यो भने कति हुन्छ यसको सम? कसले भन्न सक्छ कति हुन्छ? कसैले भन्ला 0 हुन्छ, कसैले भन्ला 1 हुन्छ, दुइटै रङ एन्सर हो। अचम्म लाग्छ नि होइन? पढाउँछु, बिस्तारै पढाउँछु, चिन्ता नलिनु, अहिले यतातिर ध्यान नदिनु, यो ग्रान्डी सिरिज अलिक पछि पढाउँदा। अहिले यो क्वेसनमा ध्यान दिनु। दुईटा नम्बरको सम छ 100, ठिक छ, र दुईटा नम्बरको अर्थमेटिक मिन र जोमेट्रिक मिन कति छ अरे? 5:4 छ भने त्यो दुईटा नम्बरहरू के के हो भनेर सोधेको छ। अब तपाईँले हेर्नुहोस् त, अप्सन नम्बर एमा हेर्नु, जोड्दाखेरि 100 हुन्छ, बीमा पनि 100 हुन्छ, सीमा पनि जोड्नुहोस् 100 हुन्छ, डीमा पनि जोड्नुहोस् 100 हुन्छ। जोड्दाखेरि त 100 सबै छ। अब सबैको अर्थमेटिक मिन र जोमेट्रिक मिन निकालौँ। यसको अर्थमेटिक मिन कति आउँछ हेर्नुहोस्, 10 प्लस 90 बाई 2 गर्नु भने कति आउँछ? 50 आउँछ। यसको जोमेट्रिक मिन कति आउँछ? Square root of 10 into 90 गर्नुहोस् त, 900 भनेपछि कति आयो? 30 आयो। अब एएम बाई जिएम निकाल्नु, 50 बाई 30 भनेको कति आयो? 5 बाई 3 आयो, तर 5 बाई 4 आउनु पर्ने हो, त अप्सन नम्बर ए मिलेन। अप्सन नम्बर बीमा जानु, यसको अर्थमेटिक मिन कति आउँछ? 20 प्लस 80 बाई 2 भनेको 50 नै आउँछ। जोमेट्रिक मिन कति आउँछ? Square root of 20 into 80 भनेको 8 2 जा 16, 4 आयो, 40 आयो। अब arithmetic mean by geometric mean गर्नुहोस्, 50 by 40, 0 0 cancel, 5 by 4 आयो। क्वेसनमा पनि 5 बाई 4 भनेको छ, अप्सन नम्बर बी भयो, सकिएको। अब अरूको चेक गर्नु भयो भने मिल्दैन। कुराकानी क्लियर छ? सिम्पलम भन्ती कसैलाई केही सोध्नुपर्ने छ भने भन। अब यो प्रब्लमलाई तिमीहरूले सल्भ गर्यो भने अलि लामो चाहिँ हुन्छ, सल्भ गर्न सकिन्छ, अलि लामो चाहिँ हुन्छ। ल बुझेन? कृष्णजी माइक अन गर्नुहोस् त। कृष्णजी हेलो, माइक अन गर्नु एकचोटि, तपाईँलाई म केही कुरा सोध्छु।
हजुर सर।
हिजो तपाईँ क्लासमा आउनु भएको थियो?
No sir.
त्यही भएर बुझ्नु भएन। अगाडि क्लास त हेर्नु पऱ्यो नि त होइन? यहाँ अर्थमेटिक मिन जोमेट्रिक मिनको फर्मुला मैले यहाँ युज गरिराखेको छु, त्यति आयो भने पनि काम हुन्छ नि त होइन?
सर एकचोटि रिपिट।
त्यो फर्मुलाहरू चाहिँ याद गर्नुपर्छ। ल दुईचोटि अगाडिको लेक्चर तपाईँले हेर्नुहोस्, युट्युबमा पनि लाइभमा छ, अगाडि थियो, हिजोको लाइभमा तपाईँले हेर्नु होला, अथवा तपाईँको ग्रुपमा पनि आउँछ।
हुन्छ सर।
सर एक्जाममा नि टिक लगाउनु पर्छ कि सिचुएसन गरेर देखाउनु पर्छ? सोलुसन केही गर्नु पर्दैन, केही सल्भ गर्नु पर्दैन, टिक लगाउने मात्रै हो। कुनै कुनैमा टिक लगाउनु पर्छ, कुनै कुनैमा अप्सन लेख्नुपर्छ, अब कलेज अनुसार हुन्छ। कुनै कुनैमा गोलो कालो गोलो लगाउनु पर्छ, तपाईँलाई एउटा ओएमआर सिट दिएको हुन्छ, त्यसमा सल्भ गर्नु पर्दैन।
लोकसेवाको इक्जाम जस्तो नै छ।
लोकसेवाको जस्तै। ल 6 नम्बरमा हेर्नुहोस्, यो अलि दिमाग तपाईँको खराब गर्ने क्वेसन छ, हेरौँ ल। यदि पिथ क्युथ र आर्थ टर्म दिएको छ XYZ, हेर्नुहोस् कुनै एउटा जोमेट्रिक प्रोग्रेसन छ अरे, त्यो जोमेट्रिक प्रोग्रेसनमा पिथ टर्म भनेको टिपी कति दिएको छ? एक्स दिएको छ। क्युथ टर्म EQ भनेको y दिएको छ र आर्थ टर्म ER भनेको z दिएको छ भने यसको भ्यालु कति हुन्छ? X को power q minus r into y को power r minus p into z को पावर p minus q कति हुन्छ भनेर भनेको छ। यहाँ ध्यान दिएर हेर्नु, हामीलाई के थाहा छ ज्योमेट्रिक प्रोग्रेसनमा nth term भनेको के हुन्छ? AR को पावर n minus 1 हुन्छ। हुन्छ कि हुँदैन? हुन्छ। Nth term भनेको के हो? AR को पावर n minus 1। त pth term भनेको के हो? AR को power p minus 1 is equal to x। Qth term भनेको के हो? AR को power q minus 1 is equal to y भयो। आर्थ टर्म भनेको के हो? AR को पावर r minus 1, यो भनेको z छ। यसलाई क्वेसन 3 माने। तिनवटा क्वेसन आयो। आयो। अब केही छैन, अब put the value get the answer. Value put गर्ने, सल्भ गर्ने, सिम्प्लिफाई गर्ने, एन्सर निकाल्ने। ल हेर्नुहोस्, x को ठाउँमा के हालिदिनु? AR को पावर p minus 1 हालिदिनु, अनि यसको पावरमा यहाँ कति छ? q minus r छ। y को ठाउँमा के हालिदिनु? AR को पावर q minus 1 हालिदिनु, पावर के छ? r minus p छ। z को ठाउँमा AR को पावर r minus 1 हालिदिनु, पावर p minus q छ। ल अब सल्भ गर्नु, अब मल्टिप्लाई गर्ने त हो हैन। त्यहाँदेखि ए ले यो q minus r लाई मल्टिप्लाई हुन्छ पावरमा, ए को पावर q minus r भयो इन्टु, अब यो r को पावर p minus 1 यहाँ q minus r छ, त r को पावर के हुन्छ? r को power p minus 1 into q minus r हुन्छ। मल्टिप्लाई गर्नु कति आउँछ? r को power pq minus pr, sorry p minus 1 हो है, यो p minus 1, त pq minus r, pq minus pr minus q plus r भयो। भयो? गरेको बुझ्नु भयो नि सबैले? क्वेसन नबुझ्ने भने भनिहाल त। ल यहाँसम्म काहीँ कोही नबुझ्ने छ भने अहिले भनिहाल फास्ट। यहाँसम्म त सबै क्लियर छ होइन? ल अब फेरि अर्कोमा जाउँ, मल्टिप्लाई। अब यो एले यसलाई गर, ए को पावर are minus P भयो। अब आर को पावर क्यू माइनस 1 छ, यो क्यू माइनस 1 ले के गर्नु पर्यो? यो आर माइनस पीलाई मल्टिप्लाई गर्नु पर्यो। कति आउँछ? क्यू इन्टु are भनेको QR minus PQ minus R plus P भयो। अब यसको पालि आयो, ए को power P minus Q into R को पावर के हुन्छ? यसलाई यसलाई मल्टिप्लाई गर्नु पर्यो। आर को power PR minus QR minus P plus Q आयो। आयो। अब ध्यान दिएर हेर, यहाँ ए ए ए तिनटैको बेस सेम छ। बेस सेम छ भने पावर के हुन्छ? एड हुन्छ, मल्टिप्लाईमा छ नि त होइन, पावर एड हुन्छ। अब पावर तिमीहरूले डाइरेक्टली एड गरेर सब डाइरेक्टली काटिदेऊ। ल हेर यहाँ, minus R plus R cancel, minus P plus P cancel, minus Q plus Q cancel. A को पावर कति आयो? 0 आयो। अब आरमा पनि हेर, आरमा पनि तिमीहरूले हेर, यहाँ यो टर्म यो टर्म यो टर्म तिनटै मल्टिप्लाईमा छ, बेस सेम छ भने पावर के हुन्छ? पावर जोडिन्छ नि त होइन। ल पावरलाई जोड, अब क्यान्सल गर, जोडिराख्नु परेन, यतिकै क्यान्सल गरिदियो। प्लस पिक्यू र minus PQ cancel, minus PR र plus PR cancel, minus Q र plus Q cancel, plus R र minus R cancel, minus QR र plus QR cancel, plus P र माइनस पी क्यान्सल। त आरको पावर पनि 0 आयो। ए को पावर 0 भनेको पनि 1, आरको पावर 0 भनेको पनि 1, 1 इन्टु 1 भनेको 1। त्यही भएर अप्सन नम्बर ए। सिम्पलम भन्ती। कुरो बुझ्यो? गाह्रो छ त केही? केही गाह्रो छैन, अलिक डेरिभेसन टाइपको प्रब्लम छैन यो, ल त्यस्तो धेरै लामो पनि भएको छैन। नेक्स्टमा जाउँ त, अर्को क्वेसनतिर जाउँ, अगाडि बढौँ। ल बढौँ, 7 नम्बरमा हेरौँ। For what value of k the sequence 27 K 3 will be in GP भनेको छ। मतलब के को भ्यालु कति भयो भने यो जोमेट्रिक प्रोग्रेसनमा हुन्छ अरे। त एज्युम गरौँ यो जोमेट्रिक प्रोग्रेसनमा छ। अब के को भ्यालु निकालौँ। ल हेर, यदि कुनै पनि तिनवटा टर्म दिएको छ भने यो फर्स्टको टर्म मानिलिउँ ए हो, लास्टको टर्म मानिलिउँ बी हो भने यो बिचको टर्मलाई हामी के भन्छौँ? जोमेट्रिक मिन भन्छौँ, होइन? र हामीलाई के थाहा छ? Geometric mean is equal to square root of AB भन्ने कुरा थाहा छ, हिजो पढेको हो। त स्क्वायर रुट अफ ए भनेको कति हो? 27, बी भनेको कति हो? 3। 27 3 चाहिँ कति भयो? 81। 81 भनेको के हो? प्लस माइनस 9 को स्क्वायर हो। त्यो कति आयो? यो 9 आयो, प्लस माइनस 9 आयो। त जोमेट्रिक मिन भनेको प्लस माइनस 9 आयो। यो जोमेट्रिक मिन भनेको के हो? के को भ्यालु हो। त के को भ्यालु आयो प्लस माइनस 9। त्यही भएर अप्सन नम्बर सी हाम्रो करेक्ट एन्सर भयो। सिम्पल भन्दी भन्ती कि नै भन्ती? सर म्यानेजमेन्ट र साइन्सको इन्ट्रान्समा म्याथ र इङ्ग्लिसको क्वेसन एउटै आउँछ। एउटै त कसरी हुन्छ र? सेम त कसरी हुन्छ र? टपिक चाहिँ एउटै हुन्छ, तपाईँले पढ्ने टपिक चाहिँ एउटै हुन्छ, क्वेसन त कसरी सेम हुन्छ र? डिफ्रेन्ट डिफ्रेन्ट भइहाल्छ नि, सेट डिफ्रेन्ट हुन्छ। ल यो क्वेसन सबैले बुझ्या हो? गुड। नेक्स्ट अर्को हेर्नु ल। The first and last term of geometric progression are 6 and 384. एउटा जोमेट्रिक प्रोग्रेसन छ जसको फर्स्ट टर्म दिएछ 6, लास्ट टर्म बी भनेको 384 दिएछ। If the sum of the series is 762, sum दिएको छ 762, कमन रेसियो कति हुन्छ, आर को भ्यालु कति हुन्छ भनेर सोधेको छ। साइन्सको कम्पेयरमा सजिलो त हुन्छ होला नि है सर? साइन्सको कम्पेरिजनमा अलिक सजिलो हुन्छ म्यानेजमेन्टलाई। अब हेर्नुहोस् यहाँ कमन रेसियो कसरी निकाल्न सकिन्छ। हिजो हामीले पढेको थियौँ जोमेट्रिक सिरिजमा समको फर्मुला के हुन्छ? BR minus A by R minus 1। होइन, फर्स्ट टर्म लास्ट टर्म दिएको छ भने यो फर्मुला हामीले युज गर्न सक्छौँ, होइन? त हेर्नुहोस् सम दिएको छ 762, लास्ट टर्म छ 384 आर, फर्स्ट टर्म छ 6 बाई are minus 1। ल क्रस मल्टिप्लाई गरौँ, 762 R minus 762 is equal to 384 R minus 6. 762 R minus 384 R is equal to 762 minus 6. भनेपछि यो कति आयो? 762 minus
378.
378 R equal to 756 आयो। त आर को भ्यालु कति आयो? 2 आयो। कमन रेसियो डिभाइड गर्दाखेरि भनेपछि कमन रेसियो कति हुँदो रहेछ? 2 हुँदो रहेछ। सिम्पल भन्ती भन्ती कि नै भन्ती? भन्ती
भवन्ति भवन्ति।
ल गुड भन्ती। अर्कोमा जाउँ। अब हेर 9 नम्बरको क्वेसन। ल के भनेको छ? The sum of the series, यो सिरिजको सम निकाल्नु भनेको छ। यहाँ तिमीहरूलाई एउटा यस्तो सिम्बोल दिएको छ, यो सिम्बोललाई भनिन्छ समेसन। के भनिन्छ? यसलाई भनिन्छ समेसन। समेसन भनेको के हो? सम गर्नु, जोड्नु भनेको हो, हैन? सम गर्नु, जोड्नु। त केलाई जोड्नु भन्दा यो 3n minus 2 लाई जोड्नु। केलाई जोड्नु? 3n minus 2 लाई जोड्नु। यो 3n minus 2 भनेको के हो? यसलाई हामी nth term भन्छौँ अथवा जेनरल टर्म पनि भन्छौँ। यसलाई जोड्नु रे। अब यसलाई जोड्न त जोड्नु, कसरी जोड्नु? 3n minus 2 लाई जोड्न मिल्छ? के जोड्नु भनेको त भन्दा n को भ्यालु 4 देखि 7 सम्म जोड्नु भनेको छ। N is equal to 4 to 7, n को भ्यालु 4 देखि 7 सम्म जोड्नु। त हेर्नु n को भ्यालु 4 हुँदा के हुन्छ? 3 into 4 minus 2 हुन्छ। n को भ्यालु 4 भयो भने 3 into 4 minus 2 हुन्छ। n को भ्यालु 5 भयो भने 3 into 5 minus 2 हुन्छ। n को भ्यालु 6 भयो भने 3 into 6 minus 2 हुन्छ। n को भ्यालु 7 भयो भने 3 into 7 minus 2 हुन्छ। हो, यो सबैलाई जोड्नु भनेको क्या समेसन n equal to 4 देखि 7 सम्म यो 3n minus 1 minus 2 लाई जोड्नु भनेको यो चाहिँ हो। कुरो बुझ्यो? सम गर्नु। ल अब सम निकालौँ।
12 माइनस 2 भनेको 10, 15 माइनस 2 भनेको 13, 18 माइनस 2 भनेको 16, 21 माइनस 2 भनेको 19। जोड्दा कति आउँछ? 10 20 30 40 50 5 55 3 58 आयो, 58 आयो। Option number D. Simple भन्ती भन्ती कि नै भन्ती?
भवन्ति।
भन्ती। 10 नम्बरमा जाउँ ल। यहाँ हेर अब the 10th term of the sequence, यो सिक्वेन्स दिएको छ a minus 2b, a minus 5b, a minus 8b यसरी दिएको छ। अब यो सिक्वेन्समा हेर त यहाँ यो a minus 2b मा मैले माइनस 3b लाई जोडिदिएँ भने a minus 5b हुन्छ। यसमा पनि मैले माइनस 3b जोडिदिएँ भने a minus 8b हुन्छ। यानि कि यहाँ के भइराखेको छ? माइनस 3b ले चेन्ज भइराखेको छ। कमन डिफरेन्स भनेको माइनस 3b हो, हैन? कमन डिफरेन्स भनेको के हो? माइनस 3b हो। T2 minus T1 गरेर कति आउँछ? माइनस 3b नै आउँछ। अब फर्स्ट टर्म कति दिएको छ? ल फर्स्ट टर्मलाई क्यापिटल ए लेखौँ। फर्स्ट टर्म भनेको a minus 2b दिएको छ। कमन डिफरेन्सलाई पनि क्यापिटल डी नै लेखौँ ल। अब हेरौँ सोधेको के छ? 10th term, T10 सोधेको छ। 10th term भनेको के हो? A plus 9d हो कि होइन? A plus 9d हो। भनेपछि ए भनेको a minus 2b, 9d भनेको 9 इन्टु माइनस 3b, कति आयो? A minus 2b minus 9 3 27b, त a minus 29b आयो कि आएन? 10th टर्मको भ्यालु आयो त अप्सन नम्बर ए भयो। बुझ्या हो?
अँ।
सबैजना क्लियर हो नि होइन? कसैलाई केही कन्फ्युजन छ भने सोद्धा हुन्छ है, केटी हो। ल अब अर्को हेरौँ। The sum of the all natural number between 250 and 1000 which are exactly divisible by 3। ल हेर, 250 देखि 1000 सम्मका नम्बरहरू जसलाई 3 ले एक्ज्याक्टली डिभाइड जान्छ त्यो सबैको सम कति हुन्छ भनेको छ। त पहिला एउटा के गरौँ, यहाँबाट सिरिज बनाऊँ। हेर ल, यो 250 लाई 3 ले जान्छ? जाँदैन। 251 लाई जान्छ? जाँदैन। 252 लाई जान्छ, 3 ले जान्छ क्या, 3 ले। अब अर्को 255 लाई जान्छ, 258 लाई जान्छ, 261 लाई जान्छ, 264 लाई जान्छ। यसरी गर्दै गर्दै जाने हो भने लास्ट यहाँ 1000 छ, 1000 लाई जान्छ? जाँदैन, 3 ले जाँदैन, तर 999 लाई जान्छ। लास्ट टर्म भनेको 999 हो। यो सबैलाई जोडो भने कति हुन्छ? सम निकाल्नु भनेको छ। ठिक छ। अब हामीलाई थाहा छ समको फर्मुला के हो? N by 2 first term plus last term. First term पनि दिएछ 252, लास्ट टर्म पनि दिएछ 999। कमन डिफरेन्स पनि हेर तिमीहरूले, 3 3 को ग्याप छ, 3 3 को ग्याप छ, कमन डिफरेन्स पनि 3 छ। अब हामीलाई सम निकाल्नको लागि के चाहिन्छ? यो यनको भ्यालु चाहिन्छ। यन भनेको नम्बर अफ टर्म्स। त यहाँ कतिवटा टर्म छ हेर ल। यो 999 लाई मैले मानिलिउँ, यसलाई म nth term मानिदिन्छु। यसलाई के मानिदिन्छु? nth term मानिदिन्छु। त nth term भनेको 999। nth टर्मको फर्मुला के हो? A plus n minus 1 d is equal to 999। First term भनेको 252 छ, कमन डिफरेन्स भनेको 3 छ, is equal to 999। N plus 1 into 3, यो 252 यता गएर के हुन्छ? सब्ट्र्याक्ट हुन्छ। 999 मा 252 सब्ट्र्याक्ट गर्यो भने कति आयो? 747 आयो। अब यो 3 गरेर यहाँ के हुन्छ? डिभाइड हुन्छ। यहाँ n minus 1 हो है। n minus 1 3 ले डिभाइड गर्दा कति आउँछ? डिभाइडेड बाई 3 गर्ने भने 249 आउँछ। त n को भ्यालु कति आयो? 250 आयो। भनेपछि यो 999 भनेको के रहेछ? 250 टर्म रहेछ। त टोटल यहाँ सबै कतिवटा टर्म रहेछ? टोटल 250 वटा टर्म रहेछ। त n को भ्यालु हालिदियो 250 बाई 2। फर्स्ट टर्म छ 252, लास्ट टर्म छ 999। ल यो हिसाब किताब गर्दाखेरि कति आउँछ? 156375 आउँछ। त्यही भएर अप्सन नम्बर बी हाम्रो करेक्ट एन्सर भयो। सिम्पल मोहन्ती बुझ्या हो? कसैलाई केही छ गाह्रो भने भन, कसैले काहीँ कुनै ठाउँमा कुनै बेला नबुझेको छ भने भन ल। सोनाक्षीजी भन्नु त, सोनाक्षी सिन्हा भन्नुहोस् त के भयो तपाईँको प्रब्लम?
सर, यो 250देखि 1000मा दिएपछि यो सिरिजमा निकाल्नु पर्छ।
यहाँ सिरिज बनाउनु नि त, हेर्नु न, थ्रीले डिभाइड जाने नम्बरहरूको सिरिज बनाएन मैले, अनि यसरी सल्भ गर्न सकिन्छ नि त, नत्र डाइरेक्टली त कसरी सल्भ गर्नुहुन्छ र तपाईँले, होइन? ल अर्को क्वेसनमा जाउँ। ल 12 नम्बर हेर्नु। यदि k minus 1, k plus 1 र 2k plus 3 चाहिँ अर्थमेटिक प्रोग्रेसनमा छ भने के को भ्यालु निकाल्नु भनेको छ। हेर्नु, k minus 1, k plus 1 र 2k plus 3 चाहिँ केमा छ अरे? अर्थमेटिक प्रोग्रेसनमा छ भने के को भ्यालु निकाल्नु। अब तपाईँले यसरी गर्न सक्नुहुन्छ, यो फर्स्टकोलाई ए मान्ने, यो लास्टकोलाई बी मान्ने, बिचको भनेको अर्थमेटिक मिन भयो। त अर्थमेटिक मिनको तपाईँले फर्मुला हाल्नुहुन्छ a plus b by 2, यहाँबाट तपाईँको के को भ्यालु निक्लि नै हाल्छ। यसरी गर्दा पनि भयो, अथवा डाइरेक्ट यसरी गर्नुहोस्। यो T2 minus T1 भनेको के हो? Common difference. T3 minus T2 भनेको नि कमन डिफरेन्स, दुइटै बराबरी हुन्छ। ल हेर्नुहोस्, सेकेन्ड टर्म के छ? K plus 1 minus first term के छ? K minus 1। Third term के छ? 2k plus 3 minus second term के छ? K plus 1। अब यहाँ के को भ्यालु निक्लिएन, के प्लस 1 ब्राकेट खोल्ने हो भने माइनस के प्लस 1, यतापट्टि 2k plus 3 minus k minus 1 कति आउँछ हेर्नुहोस्, माइनस के र प्लस के क्यान्सल भयो, 2 is equal to k plus 2 आयो, 2 2 क्यान्सल, के को भ्यालु कति आयो? 0 आयो। ए त के को भ्यालु हुने रहेछ 0। कुरो बुझ्यो? अभय गुप्ताजीले बुझ्नुभयो? अभयजी ल ठिक छ, गुड। कसैलाई केही सोध्नुपर्ने छ भने भन ल, छ केही?
छैन सर।
गुड। 13मा जाउँ। के भनेको छ? The number of multiples of 4 that lie between 10 and 250 is, कतिवटा मल्टिपल हेर, 10 र 250 को बिचमा 4 को कतिवटा मल्टिपल छ अरे भनेर सोधेको छ। तर पहिला बुझ्नु पर्यो कि मल्टिपल भनेको के हो, त ध्यान दिएर हेर। एउटा हुन्छ फ्याक्टर भन्ने कुरा, अर्को हुन्छ मल्टिपल भन्ने कुरा। जस्तो फ्याक्टर अफ 4 भनेको के हो भने 4लाई एक्ज्याक्टली डिभाइड जाने नम्बर, 4लाई एक्ज्याक्टली डिभाइड जाने नम्बरहरूलाई के भनिन्छ? 4 को फ्याक्टर। र मल्टिपल अफ 4 भनेको के हो? 4ले एक्ज्याक्टली डिभाइड जाने नम्बरहरू। फ्याक्टर भनेको लाई, मल्टिपल भनेको ले। जस्तो इक्जाम्पलमा हेर, 4 को फ्याक्टर के हुन्छ? 1 हुन्छ, 2 हुन्छ, 4 हुन्छ, यसले एक्ज्याक्टली डिभाइड जान्छ 4लाई। र मल्टिपल अफ 4 भनेको के हो? 4, 8, 12, 16, 20, 24, यी सबै 4का मल्टिपलहरू हुन्, 4ले एक्ज्याक्टली डिभाइड जाने। ठिक छ। अब क्वेसनमा के भनिराखेको छ भने 10 र 250 को बिचमा कतिवटा त्यस्तो नम्बर छ जसलाई 4ले एक्ज्याक्टली डिभाइड जान्छ। 4को मल्टिपल सोधे हो नि त होइन? त 4ले एक्ज्याक्टली डिभाइड जाने नम्बरहरू कतिवटा छन् भनेर सोधेको छ। त हेर यहाँ, यो 10लाई 4ले जान्छ? जाँदैन। 11लाई जाँदैन। 12लाई जान्छ? जान्छ, 12लाई जान्छ। त्यसपछि अर्को कुन आउँछ? 16, अर्को 20, 24, 28, यसरी हुँदै हुँदै जान्छ। लास्टमा के छ? 250। 250लाई जान्छ 4ले? जाँदैन। 249लाई जान्छ 4ले? जाँदैन। 248लाई जान्छ। त 248। यो भनेको के हो? यो भनेको चाहिँ मल्टिपल्स अफ 4 between 10 and 250, 10 र 250 बिचमा रहेका फोरको मल्टिपल्सहरू हुन्। अब यहाँ कतिवटा मल्टिपल्सहरू छन् भनेर सोधेको छ क्या क्वेसनमा। भनेको के हो? नम्बर अफ टर्म निकाल्न भनिराखेको छ क्या हामीलाई क्वेसनमा। यहाँ कतिवटा टर्म छ त, कतिवटा मल्टिपल्स छ भनेको के हो? कतिवटा टर्म छ भनेको त हो। नम्बर अफ टर्म निकाल्नु पर्यो त। हेर, फर्स्ट टर्म भनेको 12 छ, कमन डिफरेन्स तिमीहरूले हेर 4 4को ग्याप भइराखेको छ, यहाँ कमन डिफरेन्स 4 छ। लास्ट टर्म 248 दिएको छ। अब हेर, लेट यन्थ टर्म भनेको म के मान्छु? 248लाई मान्छु। यन्थ टर्म भनेको a plus n minus 1 d भनेको 248। फर्स्ट टर्म दिएको छ 12, कमन डिफरेन्स दिएको छ 4 is equal to 248। कति आउँछ यो? 12 यता गएर सब्ट्र्याक्ट हुन्छ, n minus 1 into 4 is equal to 236 भयो। अब यो 4 गरेर यतातिर डिभाइड हुन्छ, n minus 1 is equal to 4 5 20, 4 9 36, 59 भयो। एनको भ्यालु कति आयो? 60 आयो। अर्थात् यो 248 भनेको के रहेछ? 60th term रहेछ हैन। त यो 60th term हो भने टोटल यहाँ कतिवटा टर्म छन्? टोटल 60वटा टर्म छन्, अर्थात् 60वटा मल्टिपल छन् 4को। त्यही भएर अप्सन नम्बर बी हुन्छ। क्लियर?
क्लियर।
अर्को हेर, the sum of 25 terms of the AP, यसको 25वटा टर्म्सहरूको सम कति हुन्छ भनेको छ हैन। यस 25 निकाल्नु भनेको छ। अब तिमीहरूले सिरिज हेर, -2/3, -2/3, -2/3, -2/3, यसरी गएको गइछ गएको गइछ, कतिवटासम्म? 25वटा टर्म्ससम्म यो सबैको सम निकाल्नु पर्ने छ। अब यहाँ ध्यान दिएर हेर त तिमीहरूले समको यो अर्थमेटिक प्रोग्रेसनमा हो। ए को भ्यालु कति छ? -2/3, कमन डिफरेन्स कति छ? T2 minus T1 गरेर 0 आउँछ। कमन डिफरेन्स यहाँ 0 छ। नम्बर अफ टर्म कतिवटा छ? 25वटा छ भनेको छ। त समको फर्मुला के हुन्छ? N by 2 2a plus n minus 1 d। N भनेको 25/2 भयो, 2a भनेको 2 into -2/3, n minus 1 भनेको 25 minus 1, common difference त 0। यो भ्यालु कति भयो? 0 भइगयो। कति आयो? 25/2 into -4/3 आयो। सो 2 इन्टु 2 जा 4, -50/3 आयो सम। आयो कि आएन? त्यही भएर -50/3 हुन्छ।
सर, यसमा एनए को
अब पख भन्दैछु। अब एउटा यो तरिकाले गर्न सक्यौ, ठिक छ। अब अर्को तरिका हेर, समको फर्मुला के हुन्छ? N by 2 a plus b पनि त हुन्छ डाइरेक्टली, हुन्छ कि हुँदैन? First term plus last term. त 25वटा टर्म छ, फर्स्ट टर्म भनेको -2/3 छ, लास्ट टर्म भनेको कति हुन्छ भन त ल यसमा? -2/3, -2/3, -2/3, -2/3, last term पनि -2/3 नै हुन्छ, त -2/3। यो कति आयो? 25/2 इन्टु -4/3 आयो। अन्तिममा यो पनि -50/3 नै आयो। यसरी गर्दा पनि भयो, अथवा बिना फर्मुला पनि तिमीहरूले गर। जस्तो हेर ल, तिमीहरूले मानिलिऊ 10वटा एलाई जोड्यो भने के हुन्छ? 10a। 15वटा एलाई जोड्यो भने 15a, हैन? त यहाँ हेर कतिवटा -2/3 छ? 25वटा -2/3 छ। त सम भनेको के हुन्छ? 25 इन्टु -2/3 हुन्छ कि हुँदैन? -50/3। एकैछिनमा पनि निक्लिन्छ। जसरी गर, इच्छा तिमीहरूको, अप्सन आउँछ एउटै। क्लियर कुराकानी? केही छ यहाँ सोध्नुपर्ने भने भन ल मलाई, केही छ? गुड। अर्को क्वेसन हेर ल, ल यसको एन्सर निकाल त। तिमीहरूलाई अर्थमेटिक प्रोग्रेसनको nth term दिएको छ। के दिएको छ? यो दिएको छ। Nth term भनेको कति दिएछ? 5n minus 3 दिएको छ। के निकाल्नु भनेको छ? Sum of the first 10 terms. Sum of first 10 terms कति हुन्छ भनेर सोधिराखेको छ। अब सम निकाल्न तिमीहरूलाई के चाहिन्छ? समको फर्मुला तिमीहरूलाई थाहा छ नि, n by 2 a plus p हो कि होइन? यो फर्मुला हो नि होइन?
हो।
अथवा तिमीहरूले अर्को फर्मुला पनि युज गर्न सक्छौ, n by 2 2a plus n minus 1 d। अब हेर, यो क्वेसनमा यतिकै हामीले सल्भ पनि गर्न सक्छौँ। सुरुमा के गरौँ? सुरुमा हेर ल, फर्स्ट टर्म निकालौँ। यदि n को भ्यालु मैले 1 राखेँ भने फर्स्ट टर्म आउँछ, n को भ्यालु 10 राखेँ भने 10th term आउँछ। अब n को भ्यालु n भयो भने nth term भयो, यसलाई nth term भनिन्छ 5n minus 3 लाई। त जब n को भ्यालु 1 हुन्छ तब के आउँछ? फर्स्ट टर्म आउँछ। A is equal to 5 into 1 minus 3 भनेको 2 आयो फर्स्ट टर्म। जब मैले n को भ्यालु 2 हाल्छु त सेकेन्ड टर्म आउँछ, 5 into 2 minus 3 भनेको 5 आउँछ। जब म n को भ्यालु 3 हाल्छु थर्ड टर्म आउँछ, 5 into 3 minus 3 भनेको कति आयो? 12 आयो। सरी 12 हो, 10 माइनस 3 भनेको यो 7 आयो। ल, यसरी first term, second term, third term निकाल्न सक्छौ। अब यहाँबाट तिमीहरूले कमन डिफरेन्स पनि निकाल्न सक्छौ, ननिकाल्दा पनि हुन्छ, निकाल्दा पनि हुन्छ। अब यदि कमन डिफरेन्सै निकाल्छौ भने T2 minus T1 गरेर कति आउँछ? 5 आउँछ। 5 5 को ग्याप छ क्या यहाँ, हैन? ल, अब तिमीहरूले डाइरेक्टली हेर यो फर्मुला हाल्न सक्छौ। सम अफ फर्स्ट 10 टर्म्स भनेको छ, n को भ्यालु 10 भइहाल्यो, a भनेको 2 छँदैछ, t भनेको 5 आइहाल्यो। अथवा डाइरेक्टली माथिको फर्मुला पनि हाल्न सक्छौ, यो a plus b वाला। n भनेको 10 छ, 10 by 2, first term 2 छ, लास्ट टर्म के हो? लास्ट टर्म भनेको यही nth term हो, 5n minus 3। n को भ्यालु 10 नै हो, 10 बाई 2 भनेको 5, 2 प्लस 5n भनेको 5 इन्टु 10 कति आयो? 50 माइनस 3 आयो। त यो कति भयो? 5 इन्टु 52 माइनस 3 भनेको 49 हो। त यो कति आयो? 5 into 49, 245। Option number B हुने रहेछ है। कुरो बुझ्यो? सिद्धार्थले पनि बुझ्या हो? सिम्पलम भन्ती होइन त?
अँ।
हजुर,
सिम्पलम भवन्ती भनेको।
सिम्पलम भन्ती। ल, अर्को 16 नम्बर हेर। The common ratio of the sequence, यो सिक्वेन्सको कमन रेसियो कति हुन्छ भनेर सोधिराखेको छ। अब भनेपछि यो ज्योमेट्रिक सिक्वेन्समा अलरेडी छ भन्ने कुरा बुझ्नु पर्यो हामीले, होइन? तर कमन रेसियो भनेको के हो? T2 by T1। Second term भनेको 1/3 छ, फर्स्ट टर्म भनेको 1/√3 छ। त यो 1/3लाई जस्ताको तस्तै लेखेँ, यो डिभाइड साइनलाई मैले मल्टिप्लाईमा चेन्ज गरिदिएँ। त डिभाइडलाई मल्टिप्लाईमा चेन्ज गरियो भने के हुन्छ? तलको रेसिप्रोकल हुन्छ, √3/1 हुन्छ। ल, अब यो कति आयो हेर त, √3/3 भनेको के हो? 3 भनेको √3 इन्टु √3 हो। यो √3 √3 क्यान्सल, 1/√3 आयो कमन रेसियो। अथवा अर्को तरिकाले पनि गर, third term by second term पनि कमन रेसियो नै हो, गर त ल। थर्ड टर्म भनेको 1/3 √3, सेकेन्ड टर्म भनेको 1/3 छ। यो भनेको कति आयो? 1/3 √3, डिभाइडको साइन मल्टिप्लाईमा चेन्ज भयो, 1/3 चेन्ज भयो 3/1। यो 3 र यो 3 क्यान्सल भयो, अन्तिममा आयो 1/√3 नै। हाम्रो 1/√3 हुँदै रहेछ। अप्सन नम्बर सी यसको करेक्ट एन्सर। कुरोकानी बुझ्यो? सिम्पलम भन्ती कि नै भन्ती?
भवन्ती।
भन्ती, गुड। अब यो 17 नम्बरको क्वेसनमा हेर ल, एउटा नयाँ कुरा तिमीहरूलाई म सिकाउँछु यो 17 नम्बरको क्वेसनमा। हेर है, ध्यान दिएर हेर। अब यहाँ टिक लागिसकेको छ, तर यो पहिला बुझ। हेर यहाँ एउटा कुरा हेर त, यहाँ म एउटा यहाँ कुनै एउटा सिक्वेन्स लेख्छु, चाहे अर्थमेटिक लेखा चाहे ज्योमेट्रिक, जेसुकै लेख्दा पनि हुन्छ, फरक परेन। म अर्थमेटिकै लेख्छु। यहाँ मैले लेखेँ 5, यसमा 2 जोड्दा आउँछ 7, यसमा 2 जोड्दा आउँछ 9, यसमा 2 जोड्दा आउँछ 11। हो, 2 2 को फरक छ नि सबैमा। यो अर्थमेटिक प्रोग्रेसनमा छ कि छैन? छ। अब ध्यान दिएर हेर, यो 5 भनेको फर्स्ट टर्म हो, यो 4 भनेको सेकेन्ड टर्म हो, यो 9 भनेको थर्ड टर्म हो, यो 11 भनेको फोर्थ टर्म हो, हो कि होइन? अब हेर, मैले यदि S4 लेखेँ भने के हो? S4 भनेको के हो? T1 plus T2 plus T3 plus T4। कति आउँछ यो? 5 plus 7 plus 9 plus 11 कति आयो भन त? हिसाब किताब गरेर भन मलाई कति आयो?
32,
32। ल कमेन्ट गर ल, 32। अब मैले सम अफ फर्स्ट 3 टर्म्स निकालेँ। सम अफ फर्स्ट 3 टर्म भनेको के हो? T1 plus T2 plus T3। 5 plus 7 plus 9 कति आयो?
21,
21। S2 निकाले, यो भनेको 5 प्लस 7 कति आयो? 12।
12।
S1 भनेको कति आयो? 5। हो कि होइन? हो नि। ल अब यहाँ ध्यान दिएर हेर, अब ध्यान दिएर हेर, यदि मैले यो S4 मा S3 घटायो भने कति आउँछ? 32 माइनस 21 भनेको कति हो? कति हो?
11।
11। यो 11 भनेको फोर्थ टर्म हो कि होइन? हो। ध्यान दिएर हेर है, यहाँ म के के गरिराखेको छु, अन्तिममा ए यस्तो भन्छौ तिमीहरू पनि। अब हेर, थर्ड S3 मा मैले S2 घटाएँ भने S3 भनेको 21 हो, S2 भनेको 12 हो, कति आउँछ? 21 माइनस 12
9।
9। यो 9 भनेको थर्ड टर्म हो। सिमिलरली S2 minus S1 गऱ्यो भने कति आउँछ? S2 भनेको 12, S1 भनेको 5, कति आयो?
7।
7। यो भनेको के हो? T2 हो। भन्नुको मतलब हेर यहाँ के आइराखेको छ, रिजल्टलाई ध्यान देऊ, रिजल्टलाई ध्यान देऊ। S4 minus S3 गर्दा T4 आइराखेको छ, S3 minus S2 गर्दा T3 आइराखेको छ, S2 minus S1 गर्दा T2 आइराखेको छ। यदि यसरी नै त तिमीहरूले माथि S5 मा S4 घटायो भने T5 आउँछ, S6 मा S5 घटायो भने T6 आउँछ। आउँछ कि आउँदैन? आउँछ, आउँछ।
आउँछ।
यसको अर्थ के हो? एउटा फर्मुला निकाल्दैछु हेर। यदि sum of first n terms minus sum of n minus 1 गर्यो भने Tn आउँछ कि आउँदैन?
आउँछ।
आउँछ नि हैन? यहाँबाट तिमीहरूले हेरेर बुझ्छौ नि यो त हैन? ल हेर, हो यो तिमीहरूले बुझ्नु पर्यो, कुरो बुझ्यौ? यो तिमीहरूले बुझ्नु पर्यो। ल अब आएर यही यति कुरा बुझाउन खोजिरहेको थिएँ म। यो नबुझिकन यो प्रब्लम सल्भ गर्न सकिँदैन। मैले तिमीहरूलाई यो प्रब्लम सल्भ गर भनेर भन्न सक्थेँ, तर मैले यो बुझाएँ। अब तिमीहरूले यो प्रब्लम सल्भ गर्न सक्छौ। ल अब यो प्रब्लम हेर के भनेको छ, के छ हेर त। एसएन भनेको 2 को पावर n minus 1 छ। A1 निकाल्नु भनेको छ। A1 भनेको फर्स्ट टर्म हो क्या। A1 भनेको के हो? फर्स्ट टर्म हो। अब तिमीहरूले फर्स्ट टर्म कसरी निकाल्न सक्छौ?
तिमीहरूले फर्स्ट टर्म कसरी निकाल्न सक्छौ? कति आउँछ? अप्सन भन त ल, एबिसिडीमा कुन चाहिँ हुन्छ होला? ल, जब n को भ्यालु 1 हुन्छ, S1 भनेको के हो? 2 को पावर 1 माइनस 1 भनेको 2 को पावर 0 भनेको कति हुन्छ? 1 हुन्छ। हुन्छ कि हुँदैन?
हुन्छ।
जब n को भ्यालु 2 राख्छु, 2 को पावर 2 माइनस 1, यो भनेको कति आउँछ? 2 आउँछ। S को भ्यालु 3 राखेँ भने 2 को भ्यालु 3 माइनस 1 कति आउँछ? 4 आउँछ। S को भ्यालु S4 भयो भने 2 को पावर 4 माइनस 1, 2 क्युब भनेको कति आयो? 8 आउँछ। आउने रहेछ नि हैन? 1 2 4 8 यसरी आउने रहेछ नि हैन? अब हेर, अब ध्यान दिएर हेर, हामीलाई निकाल्नु पर्ने छ के? A1 को भ्यालु। त A1 भनेको के हुन्छ? अघि मैले एउटा फर्मुला जेनेरेट गरेको थिएँ, Tn is equal to Sn minus Sn minus 1। त T1 भनेको के हुन्छ? S1 minus S1 minus 1, मतलब S1 minus के हुन्छ? S0, S1 minus S0। त S1 भनेको कति हुन्छ? 2 को पावर 1 माइनस 1। S0 भनेको कति हुन्छ? 2 को पावर 0 माइनस 1 हुन्छ कि हुँदैन? यो तिमीहरूले त यो त केही नहेर, यो त यतिकै गरेको हो मैले तिमीहरूलाई निकाल्नको लागि, डाइरेक्टली यहाँ हेर। कुरो बुझ्यो? ल, अब 2 को पावर 1 माइनस 1 भनेको कति हो? 2 को पावर 0। 2 को पावर 0 माइनस 1 भनेको कति हो? 2 को पावर माइनस 1। 2 को पावर 0 भनेको 1, 2 को पावर माइनस 1 भनेको 1/2। यो कति आयो? 1/2 आयो। त T1 भनेको 1/2 आउने रहेछ first term. Option number D सही भयो। भयो कि भएन?
भयो।
सबैले बुझ्यौ? कुराकानी सिम्पलम भन्थ्यो कि नै? यज्ञेश्वरी खड्काजी भन्नु त। यज्ञेश्वरी खड्काजी,
को भ्यालु निकाले त त्यसलाई राखेर निकाल्न मिल्दैन?
के गरेर?
सर, हजुरले अघि नै निकाल्नु भएको थियो त S1 बराबर 0 भनेर, 1 भनेर, अनि त्यो 1 माइनस 0 गरेर 1 निकाल्न मिल्दैन?
एकछिन, मैले अघि निकालेको थिएँ त। S1 को भ्यालु कति आउँछ? 2 को पावर 1 माइनस 1 भनेको कति हो? 2 को पावर 0 भनेको 1 आउँछ, यही भनेको होइन? अब हेर्नु, S0 को पनि भ्यालु निकाल्नु पऱ्यो नि त।
Yes sir.
S0 को भ्यालु कति आउँछ? 2 को पावर 0 माइनस 1, यो भनेको कति हो? 2 को पावर माइनस 1, यो भनेको कति हो? 1/2 हो, हो कि होइन? भनेपछि अन्तिममा त के भयो कुराकानी?
Yes sir.
1 माइनस 1/2 नै भयो नि, 1/2 नै आउँछ नि, हो कि होइन? कुरो बुझ्नुभयो तपाईँले? तपाईँ केमा घुमिराख्नु भएको छ? S0 भनेको 0 हुँदैन, हुन्छ?
हजुर।
S0 भनेको 0 हुँदैन है, हुन्छ त? हेर्नु त यहाँबाट हेर्नु, हुन्छ? हुँदैन,
No sir.
1/2 हुन्छ। ल, सबैले बुझ्यो कुरो कहानी? सुरज यादव भन त।
सर, तपाईँले नै भन्नुभएको थियो S1 sum of first number अनि T1 same हुन्छ भनेर, होइन?
सम अफ फर्स्ट नम्बर र T1 same हुन्छ।
ए सर, अनि सम अफ फर्स्ट नम्बर निकाल्दाखेरि त जिरो आइहाल्छ।
टूको पावर अनि वान आउँछ होइन, त टी वान वान हाल्न पाउँदैन? किन सर?
अप्सनमा छ, अप्सनमा छ, हेर्नु त।
सर त्यो त छैन, तर त्यो म्याच गरेन त्यहाँ यो त्यो फर्मुला।
म्याच गरेन। किन म्याच गरेन भने नि यस्तो हुन्छ क्या कुराकानी चाहिँ। त्यो कस्तो कुरा हो भने जस्तो तपाईँलाई मैले कुनै सिरिज दिएछु, ल हेर्नुहोस् एउटा, ल 1 2 3 4, यो अर्थमेटिक प्रोग्रेसन हो। अब यहाँ S0 निकाल्नुभयो भने कति आउँछ? कति आउँछ भन्नु त ल, कसरी 0 आउँछ? ल यहाँ मैले यसरी 1 4 7 10 लेखेँ, यहाँ S0 कति आउँछ? 0 आउँछ। यहाँ पनि तपाईँले भनेको ठिक थियो, अघि मैले तपाईँले भनेको सुनिरहेको छु। S1 भनेको T1 हुन्छ हैन, किनकि यहाँ फर्स्ट टर्म 1 छ, त एउटा मात्रै टर्म जोड्यो भने 1 हुन्छ। यो केसमा ठिक छ। ल तपाईँले भनेको म्याथमेटिकली ठिकै छ, गल्ती होइन। तर मलाई यो केसमा भनिदिनु S0 कति हुन्छ? अब हामी त के भन्छौँ, 0 टर्मै छैन त, होइन, छैन त हामी कसरी भन्ने त? यहाँ हेर्नुहोस्, अब हेर्नु म्याथमेटिक्सबाट मजाको छ। यहाँबाट हेर्नुहोस्, यो 10बाट 7 आउन 3 घटिराखेको छ, 7बाट 4मा 3 घटिराखेको छ, 4मा 1बाट 3 घटिराखेको छ, 1बाट यहाँ चाहिँ 3 घटाउनु भयो भने के हुन्छ? -2 हुन्छ। त S0 भनेको -2 हुन्छ क्या, बुझ्नुभयो?
Yes sir, yes, got it, got
हो, मतलब यो तरिकाले गर्दाखेरि हो क्या, यो तरिकाबाट गरेको हो क्या यो खासमा, बुझ्नुभयो नि? यतिकै 0 भन्न त मिल्दैन नि त हामीले। यदि तपाईँले भनेको कुरा मैले मान्ने हो भने त यहाँ त S0 को भ्यालु त 0 हुनुपर्ने हो नि त।
it. त्यसो भए त्यस्तै हुनुपर्छ।
तर त्यस्तो हुँदैन नि त खासमा। हो,
त्यसो अब त्यो अप्सन हेरेर जाने होइन सर, कस्तो टाइपमा जान्छ मेरो क्वेसन।
त्यही भएर मेन यो चाहिँ मेन, यो चाहिँ मेन बुझिराख्नु क्या, यो फर्मुला चाहिँ कसरी आयो भन्ने कुरा मैले त्यही भएर अघि बुझाएको।
सर बुझिसक्यो त्यो।
ल तपाईँलाई यदि यस्तो समको इक्वेसन बनाएर दिएको छ भने, यसरी समको इक्वेसन बनाएर दिएको छ भने तपाईँले अब यहाँ S-2 पनि निकाल्न सक्नुहुन्छ क्या। तर रियली त त्यस्तो हुँदैन नि त, हुन्छ?
हुँदैन सर।
त्यो हो क्या कुरा, म्याथमेटिक्सको गेमै यही हो, मजा नै यही हो। ल अब अर्को ल 18 नम्बर हेर्नुहोस्। यदि यो चारवटा टर्महरूको रेसियो चाहिँ कमन छ भने वाइको भ्यालु कति हुन्छ भनेको छ। भन्नुको मतलब रेसियो कमन छ भन्नुको मतलब के हो? यो जिपीमा छ भनेको हो नि त होइन? यो केमा छ भनेको यो ज्योमेट्रिक प्रोग्रेसनमा छ भनिराखेको छ यसले। भन्नुको मतलब हामीले ज्योमेट्रिक प्रोग्रेसनमा छ भने यसरी लेख्न मिल्छ, T2 by T1 is equal to T3 by T2 लेख्न मिल्छ कि मिल्दैन? मिल्छ। T2 भनेको √3 हो, सरी T2 भनेको 3 हो, T1 first term भनेको √3 हो, थर्ड टर्म भनेको y हो, सेकेन्ड टर्म भनेको 3 हो। कति आउँछ यो? यो 3 भनेको √3 इन्टु √3, तलपट्टि √3 छँदैछ, is equal to y by 3। यो र यो के भयो? क्यान्सल भयो। वाइको भ्यालु कति आयो? 3 √3 आयो। Option number A. Simple भन्थे भन्थे कि नै?
भवन्ती।
भवन्ति।
भन्थे। गुड। ल ल अब आजलाई यति नै गरौँ। मैले मर्निङमा त क्वेसन नम्बर 16सम्म मात्रै पढाएको थिएँ, तपाईँको डेमा 18सम्म पुग्यो, अलि अगाडि नै पढियो। आज अलिक क्वेसनहरू हामीले एकदम फास्ट फास्ट गऱ्यौँ होइन। ल एउटा तपाईँहरूको लागि एउटा चाहिँ म एउटा खतरा क्वेसन होमवर्क दिन्छु।
उम्,
ल यो क्वेसन,
खतरा।
ल यो क्वेसन तपाईँहरूमध्ये कसले गर्न सक्नुहुन्छ?
गरेर ल्याउने अनि हेर्ने।
ल गरेर ल्याउने है त यहाँ। अब यो अर्थमेटिकमा छ केमा छ?
है।
न अर्थमेटिकमा छ न ज्योमेट्रिकमा छ होइन।
अब यो यसलाई टिडिक लाउनु पर्छ।
यसलाई अब दिमाग खराब गर्नुपर्छ आफ्नो।
हजुर, कहाँको लोकसेवाको शिक्षक सेवाको ल्याउनु भयो?
अनि अलिअलि त दिमागमा अलिकति खियाल आएको छ, त्यो खियाल त मेटाउनु पऱ्यो नि त।
हुन त लोकसेवा शिक्षक सेवा टेबल बनाएर पनि दिन्छ।
ल, यो गरेर आउनु तपाईँहरूले। यदि यो गर्न सक्नुभयो भने तपाईँहरूको जे होस् दिमाग रहेछ है भन्ने कुरो म बुझ्छु। गुगल।